छु, झगडा गरिरहेको छु, फेरि तँ त्यही छुचुन्द्री चाहियो भनेर यामा त्यो केटी बिना म बाँच्न सक्दिनँ भनेर रुँदै कराउँदै हिँडिस् भने त मेरो इज्जत त माटैमा मिल्छ नि। त्यसो त गर्दैनस् नि।
गर्दैन हो आमा, गर्दैन। मैले त्यो छुचिन्दीलाई मनदेखि फालिसकेँ के। एकपल्ट मनदेखि फालिसके मान्छेलाई फेरि ल्याएर मनमा राख्ने बानी छैन के। बरु आमा यसो गर्नु पर्यो हो, तिमीले एउटा केटी खोजिदिनु पर्यो मेरो लागि। मैले अब तिमीले नै खोज्या केटी बिहे गर्छु। के गर्नु, मैले खोज्या केटी टिक्दैनन्, तिमीले खोज्या केटी टिक्छन् कि?
ल तैँले भनिहालिस्, म सात गाउँ हल्लिने गरेर तेरो लागि यस्तो राम्रो केटी खोज्छु नि।
फेरि त्यो खुइली जस्तो केटी त हुँदैन नि। मलाई त्यो खुइली जस्तो केटी मन नै पर्दैन हो आमा।
मलाई त झन् कहाँ मनपर्छ, मलाई त झन् त्यो खुइली मनै पर्दैन।
अघि त्यो खुइलीको दाइ टिकाराम मेरो बहिनीसँग बिहे गरेर मेरो बहिनी ज्वाइँ बन्नु पर्यो भनेर प्रस्ताव लिएर आएको, मैले त साफ थर्काएर पठाइदिएँ हो आमा।
ए भनेपछि त्यो टिकेले त्यसको बहिनी बिहा गर।